नेपालका कुनै पनि नेतासँग सिमानाको विषयमा सी र मोदीसँग स्पष्ट कुरा राख्ने हैसियत छैन भन्नुहुन्थ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा आफ्नो अडान चाहिँ चिनिया राष्ट्रपति सीसँग राख्नुभयो भनेर अब व्यापक भइरहेछ नि त।
त्यो व्यापक कसले गरेर थाहा छ?
कसले?
एमालेको साइबर सेनाहरूले गरे।
होइन
राख्दै नराखे होइन, राखेको हो, तर एउटा कुरो कुनै कुरो राख्नको लागि सिचुएसन चाहिन्छ, एजेन्डा चाहिन्छ, त्यस्तो किसिमको वातावरण तयार हुनुपर्छ, अनि त्यो उसले कुरा सुन्ने किसिमको अवस्थामा सुने। अब पागल जस्तो चाहिँ सुन्नु न ओर्नु मतलब के गएर चाहिँ आफ्नो कुरो फटाफट भन्दैमा त्यो कुरो एक्सेप्ट गर्छ उसले?
होइन, अनि मोदीले चाहिँ आफ्नो कुरा राख्नु पाउने, हाम्रो प्रधानमन्त्रीले चाहिँ राख्नु पाउने त।
होइन, होइन, मोदीले त एजेन्डा राखेर यो काम सिग्नेचर गर्ने भनेर गएको छ, अनि त सिग्नेचर भएको छ।
मोदीले पनि त त्यो लिपुलेख पासको बारेमा त कुरा राख्यो नि त। एजेन्डा पहिल्यै राखेर तय गरेर
पहिले राखेर गएको छ त यो मोदीले। सोध्नुहोस् त, आइतबारको दिन उनीहरूले मतलब मोदी र चाहिँ सीको बिचमा सम्झौता भयो। शनिबारको दिनमा चाहिँ मतलब के हो भनेदेखि अनौपचारिक चाहिँ भेटघाटमा, औपचारिक त औपचारिक भेटघाट हो, अनौपचारिक कुराकानी गर्नु हुँदैन नि। औपचारिक भेट भए औपचारिक कुरा गर्नुपर्छ।
अनि औपचारिक भेट पनि त राखेको त यो
अनि औपचारिक भेटमा चाहिँ पहिले भन्नु पर्दैन म यस्तो राख्छु भनेर जानु पर्दैन। केटाकेटी खेल हो यो।
होइन। चिनले धोका दियो होला नि त, उहाँले आफ्नो कुरा राख्नुभयो, चिनले धोका दियो नि।
चिनले धोका दिएको होइन, चिनले धोका होइन,
अनि मोदीसँग चाहिँ एक्नोलेज गर्ने त्यो कुरालाई, हाम्रो प्रधानमन्त्रीको कुरालाई चाहिँ एक्नोलेज नगर्ने त
प्रोटोकल सुन्नु सुन्नु, प्रोटोकल नमिले। तपाईँको एउटा छिमेकी घरमा तपाईँ जानुहुन्छ भने तपाईँले के भनेर जानु पर्यो भने म तपाईँसँग यो कुराको लागि कुरा गर्न आउँदैछु, सूचना गर्नुपर्छ। नत्र तपाईँको छिमेकी जाने पटपट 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 सब कुरो बोलिदिने, तपाईँले चाहिँ यहाँ पानी खसाल्नुभयो, यो चाहिँ धारो चाहिँ मतलब के भने राम्रो गर्नु भएन, बाटो हिँड्दा चाहिँ हिलो भयो भनेर तपाईँले गराउनु थाल्नु भने गलत तयार पठाउँछ तपाईँलाई छिमेकीले। होइन, यही कुरा फेरि
होइन। हाम्रो विषयवस्तु हाम्रो प्रधानमन्त्रीले राख्यो भनेर हामीले समर्थन गर्नुपर्ने होइन भने सर, हामीले हाम्रो देशलाई कमजोर बनाइरहेछौँ, हामी समर्थन गर्दैनौँ हाम्रो प्रधानमन्त्रीलाई भन्ने कसले गर्छ?
होइन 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 होइन, तरिका भएन, तरिका। एउटा कुरो सुन्नु, हाम्रो प्रधानमन्त्री हुनु पऱ्यो के, तपाईँको प्रधानमन्त्री होइन, मेरो प्रधानमन्त्री होइन। अहिले उसले मिस्टेक गरिसक्यो, पहिलो कुरो जानै नहुने चिनमा, किन जाने, त्यसलाई किन जाने ल भन्नुहोस् त।
जानै नहुने किन?
चिनमा एसओसी भनेको के अरे साङ्घाई चाहिँ डेभलपमेन्टको कुरा आउँछ होइन, सहभागिताको, त्यसमा यो सदस्य पनि छैन, आवश्यकता पनि छैन, जानु परेन है।
एससी हो,
जानै परेको थियो भने एउटा चाहिँ उद्योग मन्त्रालयको एउटा सहसचिव त्यो पनि मन्त्री होइन, सचिव होइन, यसलाई पठाइदियो अरे।
त्यहाँ विश्वका नेताहरूसँग लाइन लागेर फोटो खिचाएको छैन हाम्रो प्रधानमन्त्रीले।
ए बाबा, त्यो त उनीहरू मतलब सदस्य थिए, उनीहरू गए, अनि हामी पनि पछि पछि लगाएर चाहिँ म पनि हो भनेर जानु त भएन नि त। आफ्नो स्ट्याटस छैन, आफ्नो प्रोटोकल छैन, अब जे पायो जहाँ पनि गएर उभिने
हिजो सीको ट्रेटमा तपाईँले देख्नु भएन फोटो खिचाएको?
फोटो खिचाएको सिको त होइन।
विश्वका नेताहरूसँग लाइन लागेर पछाडि बसेर फोटो खिचाउनु भएको छ।
सुन्नुहोस् न, मैले एउटा फेसबुकमा राखेको छु, काइन्डली तपाईँ हेरिदिनुहोस्। सीको र चाहिँ मतलब के भने केपी शर्माको फोटो, सीले चाहिँ नि यता बायाँ फर्केर हेरेको छ, प्रधानमन्त्रीले सीलाई हेरिरहेको छ। हेर्नुहोस् न, राम्रो गरेर हेर्नुहोस् न।
त्यो त कहिले कहिले कता हेरे हुन्छ, कहिले कता हेरे हुन्छ, क्यामेराको एङ्गल अनुसार हुन्छ नि।
त्यो होइन, त्यो होइन हो, त्यो फोटोले के बताउँछ भने मतलब ऊ चाहिँ मतलब के हो भने जसरी चाहिँ नि सौहार्दपूर्ण तरिकाले चाहिँ नि welcome गर्नु, त्यो welcome उसले गरिरहेको छैन। त्यसरी थाहा हुन्छ कि यसलाई चाहिँ नि बडी ल्याङ्ग्वेज पनि भन्छन् मान्छेले भन्दाखेरि होइन। कुरा के हुन्छ भने पहिलो कुरा एससिओ सम्मेलनमा हामी सहभागी छैनौँ एउटा। दोस्रोको एससिओमा मतलब के भने जानुपर्ने हाम्रो आवश्यकता थिएन, तर बाइ the way मतलब के हो भने उता जाने यो के अरे आर्मी चाहिँ नि मार्चिङ हेर्न जाने सिलसिलामा परेडमा उनी गए।
भिक्ट्री परेडमा
त गइसकेपछि ठिक छ, मतलब के भने गेस्ट हाउसमा बसेको थिए, देशको चाहिँ नजिकको चाहिँ छिमेकी देशको चाहिँ प्रधानमन्त्री आएको थियो, welcome पनि गरे। तर त्यो बखतमा कुराकानी गर्नको लागि पहिले एजेन्डा दिनु पर्दैन? अनि कस्तो बेइज्जत भयो भन्नुहोस् त। एजेन्डा राखे अरे, राख्यो हो, नराखे होइन। यसमा चाहिँ हाम्रो एउटा चाहिँ विरोध छ कि तपाईँहरूले चाहिँ भारतसँगको चाहिँ सम्बन्ध नगर्ने बेस हुन्थ्यो भनेर भनेपछि उसले के भने त्यो हाम्रो कुरो होइन, तिम्रो र भारतको कुरा हो, तिमीहरू उता गएर कुरा मिलाऊ, हामीलाई तपाईँले भन्ने होइन भनेपछि सिधै नाम
होइन, चीन त्यसरी पन्छिन पाइन्छ त भने चीनले चाहिँ अनि त्रिदेशीय सीमा कुन हो त?
किन नपाउनु, किन किन होइन, त्रिदशीय
चीनले पनि त डिक्लेयर गर्नु पर्दैन। अनि चीनले यदि हाम्रो भूमि भनेर हामी क्लेम गरिरहेछौँ भने उसले भारतसँग चाहिँ सम्झौता किन गर्ने?
होइन। उसले के भन्यो भने सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, उसले के भने चिनले के भने यो परम्परागत रूपमा हामीले चलाइआएको बाटो हो र
अनि ड्रागन र हात्ती मिल्ने, नेपाललाई निल्ने बाटो हो, तर कसको बाटो हो त?
त्यो त चिनले बुझ्ने कुरा तपाईँले मलाई सोध्ने हो त, जान्नु पर्दैन।
अनि चीनले हेप्यो नि त हामीलाई, हेप्या हो नि।
होइन, हेपे होइन, हामीले नजाने। मैले अघि तपाईँलाई के भने तपाईँ कुनै छिमेकी कहाँ गएर कुरा गर्नुहुन्छ भने छिमेकी कहाँ आउँछु भनेर तपाईँले टेलिफोन गर्दा वा सूचना गर्दा म यो विषयमा आउँछु, म एक कप चिया खान्छु है तपाईँसँग बसेर।
होइन, तर छिमेकीले हामीलाई पेलिरहेछन् नि त सर। जहिले जहिले पनि हामी भ्रमणमा जान्छौँ अनि तपाईँको मिटिङकोमा एजेन्डा सेट हुन्छ, अनि त्यो एजेन्डाबाट सिमानाको विषय चाहिँ जहिले पनि हटाइन्छ भारतले।
नो नो नो,
ऊ सिमानाको विषयमा डायलग गर्नै तयार हुँदैन।
त्यो त्यो त्यस्तो त्यो होइन, त्यो त भारतले हामीलाई हेपा नीति राखेको छ भनेर जान्दा जान्दै म तपाईँ कहाँ आउँछु, मलाई निम्तो गर्नुहोस् न, म तपाईँ कहाँ आउनुहोस्, मलाई निम्तो गर्नुहोस् भनेर 10 चोटि चाहिँ मतलब के सूचना गर्दा पनि बुद्ध गयामा गएर चाहिँ टाइम दिँदाखेरि हुन्छ भनेर भेट्न जाने हाम्रो प्राइम मिनिस्टर कस्तो हो कुरा गर्नुहुन्छ?
के कुरा गरे तपाईँहरू नै डिफेम गरिरहनु भएको छ क्या हाम्रो प्राइम मिनिस्टरलाई।
डिफेम होइन, डिफेम
त्यहाँ हेर्नुहोस्, नरेन्द्र मोदीले हाम्रो प्राइम मिनिस्टरको फोटो सेयर गरे,
ठिक छ त गर्छ नि, उसले जानेको छ नि त।
नेपालसँग हाम्रो विशिष्ट सम्बन्ध छ भनेर।
डिप्लोमेटले गर्छ, डिप्लोमेटले गर्यो, ऊ त मस्त राम्रो डिप्लोमेट हो नि त। तपाईँले अहिले गाली गर्दा गर्दै नि उसले राम्रो व्यवहार गर्यो तपाईँप्रति, तर हामीले चाहिँ मतलब के भने राम्रो गर्न चाहेर पनि राम्रो ए
अनि हामी चाहिँ हाम्रो प्रधानमन्त्रीलाई गाली गरिरहने त भने। अब एउटाले के भनेर सेयर गरेको थियो भने, ल हेर त खान नपाएकाहरू भोज खानको लागि जम्बो टोली लिएर गएछन् भनेर सेयर गरेको थियो क्या। तर एकजना अलिक पढे लेखेको मान्छेले चाहिँ के भन्यो भने, मोदीमा यस्तो खालको नसा रहेछ कि उनी आफूलाई बाहेक अरू कसैलाई महान देख्न सक्दैनन्, त्यसकारण प्लेनमा त्यो रेड कार्पेटमा उनी एक्लै हिँडेको मात्रै फोटो खिचाए। जान त उनीसँग पनि ग्रुपमा अरू मान्छेहरू गएका थिए, पाकिस्तानका मानिसहरू ग्रुपमा चाहिँ आए, नेपालका मानिसहरू ग्रुपमा आए, अरू देशका मानिसहरू ग्रुपमा आए, तर उनी एक्लै गए क्या।
किन छैन, जति छन् होइन। उनीहरूको एउटा कुरो के हुन्छ भने हेर्नुहोस्, सिस्टम हुन्छ। उनी चाहिँ नि मतलब के हो भने आर्मीको चाहिँ प्लेनमा हिँड्छन्, त्यहाँ चाहिँ के हुन्छ सबभन्दा पहिले उनलाई छोड्छ, अरूलाई सब रोकेको हुन्छ। प्राइम मिनिस्टर ओर्लिन्छन्, प्राइम मिनिस्टर ओर्लिपछि अनि त्यसपछि प्रोटोकल अनुसार चाहिँ सेकेन्डको ओर्लिने, थर्डको ओर्लिने, त्यसरी चाहिँ गर्छ। अब यहाँ त मतलब के भने भेडो हिँडे जस्तो एउटा भेडो हिँडेपछि अर्को भेडो कसले रोक्ने त्यहाँ, सिस्टम कसले बदल्नु हो? यही कुरो चाहियो कि हाम्रो नेपालमा सिकाउनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो। भन्नुहोस् त, म तालिम दिन्छु यिनीहरूलाई, कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, प्लेनबाट कसरी उत्रिनुपर्छ, हात कसरी मिलाउनुपर्छ, कुरा गर्नुहुन्छ।
होइन, हाम्रो पनि त आर्मीको चाहिँ एकजना मान्छे त सँगै गइरहेको छैनन् भने बिचरा।
गएर खै सिकायो नि त, खै के हो त?
अब ओलीलाई सिकाएर सकिन्छ भने तपाईँ हामीभन्दा जान्ने मान्छे
अनि थाहा नै रहेछ तपाईँलाई। सुन्नुहोस्, एउटा कुरो के हुन्छ भने हरेक देशबाट अर्को देशमा गइसकेपछि उसले चाहिँ देशको प्रतिनिधित्व गर्नुपर्छ, ओलीको प्रतिनिधित्व। ओलीलाई मैले ओलीले मतलब कि आफ्नो प्राइम मिनिस्टर हो है भनेर चाहिँ प्रतिनिधित्व गर्नुपर्छ, त्यसमा हाम्रो गर्व हुन्छ। अब एउटा कुरो जब चाहिँ एजेन्डै नभइकन ओलीले किन सुनायो खीलाई यो कुरा आवश्यकतै थिएन, आखिर नाजवाफ भयो नि त।
सुनाए, अब त्यो सुनाउने अरू के गर्ने त भने कि अरू केही गर्नु सक्ने अवस्थै छैन।
हो के गर्दा आज चाहिँ मतलब यो नक्सा निकाले कति वर्ष भयो बताउनुहोस् मलाई, कति भयो?
अनि भयो त 5 वर्ष हुनु लाग्यो।
त्यो 5 वर्षभित्र कतिचोटि चाहिँ मतलब भारतलाई चिठी लेख्यो, कतिवटा चाहिँ मतलब के कुटनीतिक चाहिँ नोटहरू पठायो बताउनुहोस् मलाई।
भारतलाई त पटक पटक लेखे होइन, 8वटा डिप्लोमेटिक नोट लेखे भनेछ।
भारतलाई एक दुईवटा लेखाएको छ, वास्तै गरेको छैन।
अनि भारतले वास्ता गरेन नि त, हेप्यो नि त भारतले।
त्यसपछि अनि चाइनालाई पनि लेख्नु पर्थ्यो नि, अनि युएनलाई पनि लेख्नु पर्थ्यो नि, अन्तर्राष्ट्रिय क्षेत्रमा लेख्नु पर्थ्यो नि।
युएनमा गएको छ रे त हाम्रो नक्सासहितको निशान छाप चाहिँ कोर्ट डकुमेन्टमा।
अहिले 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 भर्खरै जान थाल्यो, अहिले यतिखेर त्यतिखेर यिनीहरूको हिम्मत भएन।
प्रधानमन्त्री भए भर्खर त केपी ओली, अनि त्यस पछाडि चुच्चे नक्सा जारी भए पछाडि उनलाई सिद्ध्याएको होइन,
कहाँबाट प्रधानमन्त्री हुँदा होइन होइन, चुच्चे नक्सा जारी गरिसकेपछि उनी प्राइम मिनिस्टर हुँदा गरे हो, पछि होइन, प्राइम मिनिस्टर हुँदा नि चुच्चे नक्सा जारी गरे।
चुच्चे नक्सा जारी गरे, त्यस पछाडि उनलाई बालुवाटारबाट बालकोट लखेटे नि त, सबै मिलेर परमादेश जारी गरेर।
होइन किन लखट्दैन त? होइन किन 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 लखट्दैन त? अब वामदेवलाई गएर सोध्नुहोस्, यो चुच्चे नक्सा चाहिँ नि मतलब के हो भने हस्तान्तरण गर्नेमा मूल कार्य नै मतलब के हो भने केपीको छ भनिसक्यो उसले।
कहाँ हस्तान्तरण गर्नेमा
किनभने तपाईँको 52मा चाहिँ के अरे महाकाली सन्धिमा एमाले चाहिँ नि मतलब के भने स्वीकृति दिँदाखेरि वामदेव जस्ता 14 जनालाई चाहिँ निष्कासन गरे होइन केपीको यो के अरे यही नक्सा सम्बन्धी महाकाली सन्धि गर्दैन भन्दाखेरि। तपाईँ सबैभन्दा ठुलो प्रमाण अहिले भर्खरै मैले 3 दिन अगाडि एउटा ऊ हेरेको थिएँ, शेरबहादुर देउवाको, त्यो लाटो भए पनि त्यसले सत्यको बोलेको छ शेरबहादुर।
को लाटो? शेरबहादुर देउवा लाटो तपाईँ नचाहिने कुरा
के त लाटो लाटो भए पनि उसले सत्य बोल्यो त्यहाँ। त्यो नोट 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 गर्नुहोस्, नोट गर्नुहोस्।
लाटो नभन्नु न, तपाईँलाई मानहानि लाग्छ है, फेरि मानहानि लाग्छ है तपाईँलाई।
अब मानहानि लाग्छ भने बेहोर्छु म, के फरक पर्दैन, के फरक होइन, के फरक पर्छ?
ए बुढेसकालमा फेरि कहाँ जा,
लाटो लाटो भन्नु नहुने,
कसरी लाटो त?
लाटो भनेर झन् माया गरेँ मैले,
लाटो यो देशको लाटो, अनिखेरि देशको कतिचोटि 5 पटक प्रधानमन्त्री हुन्छ, तपाईँ बाटो कि उनी बाटो?
उनी बाटो नि
अनि कसरी लाटो भयो त?
लाटो मतलब उनी कुरो गर्न जान्दैनन् भन्न खोजे मेरो अर्थमा, उनले कुरो गर्न जाने। सुन, अहिले भर्खरै एउटा कुरो मैले हेरेको थिएँ, म के अरे 52 सालको कुरा, म चाहिँ नि दिल्लीमा महाकाली गर्न जाने लागेको थिएँ। मलाई राजा वीरेन्द्रले बोलाएर के भन्नुभयो भने ए महाकाली सन्धि नगर है भन्नुभयो। अब म महाकाली सन्धिको लागि भारत जानुपर्ने, अब राजाले नगर भन्दा नगर्ने हुन्छ त, मैले नगरी हुन्छ त्यहाँ भन्दाखेरि उसले के चाहिँ मतलब के भने साक्षी बोक्यो भने, बकपत्र गर्यो भने राजाले पनि महाकाली सन्धि नगर भनेर भनेको कुरा यिनले आज आएर भन्दैछ। ल भन्नुहोस् त, वामदेवहरू चाहिँ बाहिर निस्के। यो महाकाली सन्धि गराउनेमा चाहिँ सबभन्दा चाहिँ प्रमुख हात चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको हो भन्ने कुरा सबैलाई थाहा छ है, प्राइम मिनिस्टरको हो। त्यसपछि मतलब के भने गिरिजाप्रसाद पार्टीको
कहाँ गिरिजाप्रसाद? गिरिजाप्रसाद त यो सन्धि नगर्ने पक्षमा थियो भनेको छ।
कहाँ कसले भने नगरेको शेरबहादुरलाई पठाउँछन् 52मा?
गिरिजाप्रसादले के यसमा? अनि प्रधानमन्त्री को थिए?
प्रधानमन्त्री त शेरबहादुर थिए, शेरबहादुर थिए।
अनि गिरिजाप्रसादले त यसमा हामी के भन्छ,
सुन्नुहोस् त कुरा, नगरे कसरी चाहिँ मतलब काङ्ग्रेसले पास नगरे कसरी जान्थ्यो? काङ्ग्रेसले पास गर्यो नि त्यहाँ। अनि एमाले पास गर्दाखेरि सुन्नुहोस् कथा, एमाले पास गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि एमालेको कमिटी बस्यो। कमिटी बस्दा चाहिँ नि मनमोहन चाहिँ नि बाहिर थिए, अस्पतालमा थिए। त्यसपछि गर्दाखेरि 50-50 भयो, पास नहुने भयो। अब यहाँ त पैसा आइसकेको छ एमालेलाई, यतापट्टि
कहाँबाट आयो पैसा?
भारतबाट आयो नि भाइ, कस्तो कुरा हजारचोटि भनिसकेँ मैले। एमालेको चाहिँ मतलब यो सम्पूर्ण चाहिँ मतलब के भने योलाई चाहिँ आज स्ट्यान्ड गराएको नि महाकाली सन्धिले हो। ल पैसामा बेच्या हो, पैसा बेच्या, ल पैसा बेच्या हो।
पैसैमा बेच्या हो त भने नचाहिँदो कुरा नगर्नु।
र मदन भण्डारीलाई पनि ठेगाना लगाइदियो भारतकै तरिकाबाट। यो त अब निस्किन्छ नि, पक्नुहोस् न बिस्तारी, अब निस्किन्छ। त्यसपछि त वामदेवलाई बोलाउनुहोस् न, जानुहोस्, वामदेव त यहीँ छन् नि, बाँचेकै छन् नि। वामदेवलाई चाहिँ नि बेइज्जत गरेर 14 जनालाई चाहिँ निष्कासन गरे। कसले कसले गरे भन्नुहोस् न? केपी, माधव कुमार नेपाल भएर चाहिँ नि मतलब वामदेवलाई निकाले, एमाले माले खोलेर बस्यो उनी। जिउँदो मतलब के भनेदेखि मतलब एभिडेन्स तपाईँसँग छ, जिउँदो एभिडेन्स अहिले भर्खरै शेरबहादुरले बोलिरहेको छ।
होइन, त्यो यस्तो हो कि मलाई के भन्नुहुन्छ भने महाकाली सन्धि हुँदाखेरि अघिल्लो दिनसम्म जो तपाईँको विपक्षमा थिए भोलिपल्ट सबै प्रो भए, सबै पक्षमा आए, जो पक्षमा थिए भोलिपल्ट विपक्षमा आए, जसले दाम पाए ती पक्षमा आए, जसले दाम पाएनन् ती विपक्षमा आएर, अब बिचरा बड्डाले दाम पाएनन् उनी निस्केर गए, त्यति भएको त हो नि।
हो, अब बुझ्नु कुरा हो, दाम पाएन त्यो आए हो,
कति
होइन निस्केर आएन, निकालेको वामदेवलाई निकालेको, 14 जनालाई निकालिदियो, निष्कासन, सदस्य समेत नरहने गरी निष्कासन गरिदियो। हेर्नुहोस् त, सोध्नुहोस् न बाबा, वामदेव यहीँ छन् अहिले जस
अब वामदेव त्यति चोखो मान्छे हुन् त भने सदस्य सोध्नु,
होइन, त्यति चोखो नहुनु त्यो मतलब उनी
गाडीभित्र के प्लेनभित्र गाडी, गाडीभित्र सुन, कसले भने शब्द?
भन्दा त मैले भने हो
तपाईँले भन्नुभयो नि। प्लेनभित्र गाडी, गाडीभित्र सुनसहित तस्करी गर्ने वामदेवले अनि महाकाली सन्धिको पैसा छोड्छन्, उनले ठुलो भाग खोजे पाएनन् अनि त्यस पछाडि निकालिए,
होइन, उसले त्यो उनले तस्करी नगरेको होइन, तस्करी गरेका हुन् होइन।
त्यही बेला हो नि त होइन?
त्यो कुरो मैले नि बोलेकै छु, त्योभन्दा पछि हो होइन, त्योभन्दा पछि हो त्यो। तर त्यो कुरो त मैले बोलेको छु नि, तपाईँकै अगाडि बोलेको छु, त्यो त मतलब के एभिडेन्स छ।
कति त्योभन्दा पछाडि कसरी भयो त उनी?
म मात्रै कहाँ हुँ र? परी थापाको अध्यक्षतामा गठित संसदीय समितिले भने बाबा, मैले मात्र भने हो र मसँग त्यसको एभिडेन्स छ, कागतै छ।
अब हराउँछ त्यस्तो प्रतिवेदन हराउँछ, ऊ रविको मात्रै आउँछ नि त वेबसाइटमा राख्दैन नि त्यो प्रतिवेदन होइन?
कहाँ राख्यो? राखेकै छैन त। त्यो परी थापा बाँचेकै छन्, जानुहोस् लिन जानुहोस् न, कपी त मसँग छ एउटा, चाहियो भने म दिइदिन्छु।
अनि त्यस्ता मान्छेले छोड्छन् होला त महाकालीको पैसा, उनलाई कम भयो भने अलिकति ऊ देखाए।
प्रष्टै त त्यही होला, कम होला, जे होला अहिले जे, तर अहिले पनि
अनि टुँडी खेलमा मार्च पास गर्ने पैसा कहाँबाट आयो तिमीलाई? त्यहाँबाट निकालेपछि टुँडी खेलमा मार्च पास गर्ने पैसा कहाँबाट आयो त?
त्यो त पैसा थियो त, मार्च पास भएर आयो।
रातो टोपी लगाएर मार्च पास गर्यो
700 मान्छे भर्ना गरे
लाल सेना।
लालसेना। त्यसमा प्रकाश टिउडीवाला बाँचेकै छ, कति प्रकाश टिउडीवालाले चाहिँ खर्च गर्यो। ल तपाईँ चाहिन्छ प्रकाशलाई बोलाएर यहाँ बोलाइदिन्छु तपाईँलाई, कति पैसा खर्च गर्यो। त्यो बिचरा अहिले एकदम निरीह भएर हिँडेको छ प्रकाश।
त्यो वामदेवको कुरा चाहिँ नपत्याउनु कि अब अहिले राजनीति गरे त भात खानालाई राजनीति गरे अरे।
त्यो त भन्छन् नि, भन्छन्। अब ल जेसुकै भए तापनि यो चाहिँ नि वामदेवलाई एकचोटि गएर सोद्धा यो महाकाली सन्धिको सम्बन्धमा जिउँदो जाग्दो साक्षी वामदेव हुन्। मनमोहन गइसके, माधव नेपाल टुक्रिसके है, अब केपी बोल्दैनन् होइन। केपीले चाहिँ नि पानीमाथि ओभानो बन्नको लागि चुच्चे नक्सा तयार गरे।
होइन, आफूले बेचेको कुरा अनि आफूले गर्छन् होला त, भारतसँग त्यसरी टक्कर लिन सक्छन् त? तपाईँ भन्नु न ल, त पैसा लिएर महाकाली सन्धि गरेको भए, केपी ओलीले गरेको भए आजको दिन चुच्चो नक्सा जारी गरेर त्यसरी ठिङ्ग हेर्नुहोस् न, मोदीले समेत सेयर गरे फोटो, मोदीको अगाडि उभिन सक्छन् छाती दह्रो पारेर?
त्यही भएर त त्यही त उडाइ, त्यही भएर त उडाइ, त्यही अरे तपाईँ पनि तपाईँलाई यो थाहा नै रहन्छ यार, राजनीति भने के हो, डिप्लोमेसी भने के हो, कसरी बोलिन्छ, के थाहा नै रहन्छ तपाईँलाई।
तपाईँ त्यही भएर त सिक्न आएको त, तपाईँ त्यही भएर त तपाईँसँग सिक्न आएको त।
त सिक्न आयो, के सिक्न आउनुहुन्छ तपाईँ?
भन्नु नि त, अनि किन केपी ओलीले नाटकै गरे हो नि त? त्यसो भए
केपी ओली नाटक गरे होइन बिचरा, उसले चाहिँ नि मतलब के नेपालीलाई जसरी मूर्ख बनाए यो विश्वका सबै नेतालाई मूर्ख बनाउन सक्छु कि भनेर ट्राई गरे। अब नेपाललाई कसरी मूर्ख बनाए तपाईँलाई थाहा छ। घर घरमा चाहिँ नि उसले ग्यास चुलोमा ग्यास पठाउँछु भन्थे
पठाइदिइरहेको छ नि, अहिले सिलिन्डरमा आइरहेछ नि,
है, पठाइरहेको छैन होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ मतलब के हो भने यहाँ पानी जहाज चलाएर चाहिँ मतलब के हो भनेदेखि नेपालको झन्डा विश्वभरि फैलाउँछु भन्थे। रेल चलाएर चाहिँ कुस्मा हुँदै चाहिँ नि मतलब के बागलुङ पुग्नु भन्थे। खै कता गयो?
चल्यो त रेल जनकपुर जयनगर अस्ति एउटा
जयनगर चल्यो हो। यस्ता किसिमका बेकुब बनाउने, जनतालाई बेकुब बनाउने मान्छेले यसो आफ्नो छिमेकी राष्ट्रलाई पनि बेकुब बनाउन सक्छु कि भनेर चाहिँ नि गर्दा रहेछ, भन्दा रहेछ, फेल हुन्छ, चुप लाएर बस्छन्। त्यति हो। अब बेइज्जत भएन हिजो भन्नु त,
कसरी बेइज्जत भयो?
बेइज्जत के, बेइज्जत कसरी हुन्छ र?
होइन, हामीले हाम्रो कुरा राख्नु भने पनि त ठुलो कुरा हो नि त्यो मञ्चमा गएर।
राखेर उनले सुने त हो नि, नसुनेपछि के गर्ने?
तर एउटा प्रोटेस्ट नोट चाहिँ दिनुपर्ने होइन, तर एउटा हिम्मत गरेर चाइनालाई प्रोटेस्ट नोट चाहिँ दिनुपर्ने
तपाईँले होइन, तपाईँले बोल्ने ए मैले अघि नै तपाईँलाई मैले अघि नै भनिसकेँ, एउटा इक्जाम्पल दिएर, तपाईँको छिमेकीले बदमासी गर्यो, तपाईँको छिमेकी तपाईँ घर जाने बाटोमा पानी हुल्दियो वा तपाईँलाई चाहिँ मतलब बाटो अवरोध गर्यो भने तपाईँले त्यो कुरा कसरी गर्ने? बाहिर बसेर चिच्याएर चाहिँ तैँले यसो गरेस् भनेर भन्ने ठुलो कुरा हो कि तपाईँ घर उसको घरमा गएर नेगोसिएट गरेर डिप्लोमेटिक वेले तपाईँ यो पानीको रोकिदिनुहोस्, बाटो हिलो भयो भनेर राम्रो गरी भन्नु पऱ्यो नि त।
होइन। यस्तो हो क्या, नबोल्ने छिमेकी पऱ्यो भने बाजाबाज पनि हुन्छ सर क्या, यो कुरा बुझ्नुहोस् न।
हो, बाजा बजाउनु हामीसित त ताकत हुनु पऱ्यो नि।
सधैँ तागत छैन भन्ने तपाईँहरू जहिले पनि के हुन्छ, तागतै छैन तागतै छैन भन्ने, अनि हामी न्युरी मुन्टी लाएर बसिरहने त भारतसँग।
अब गर्नुहुन्छ के चाहियो?
त्यो युक्रेनले चाहिँ लड्न सक्छ आफ्नो राष्ट्रको लागि होइन, अनि त्यसैलाई फेरि जोकर भन्छन्।
अमेरिका गएर सहयोग लिनुहोस् न त, तपाईँ पनि लड्नुहोस्, तपाईँलाई कसले रोकेको छ?
अनि छ नि त ट्रम्प भगवान् छ नि त हाम्रो लागि पनि,
हो, लड्नुहोस्, तपाईँहरू लड्नुहोस्, मान्छे अलिकति सिद्ध्याउनुहोस्।
अनि सहेर बस्ने त यिनीहरू छ भने।
अन्त तपाईँ पनि सिद्धिनुहोस्, यहाँका अलिकति 1-2 लाख मान्छे बाँचेका युवाहरूलाई सिद्ध्याइदिनुहोस्। ल, यही हो कुरा।
ए भनेपछि राष्ट्रको लागि नलड्ने।
फेरि लास्ट हो यहाँ तपाईँ कस्तो नचाहिने नचाहिने कुरो गर्नु, कसले सिकाउनु यो मिडियाको मार्फत त्यसरी कुरा गर्नुहुन्छ तपाईँले?
ए त्यो भारतले चाहिँ कुरा गर्नु हुने, भारतले चाहिँ के भन्छ, ड्रागन +1 भारतका दुश्मन भनेर लेख्छ, नेपाल के प्रधानमन्त्रीले दिखाए भारतको आँख रे।
ल भारत
उसले चाहिँ लेख्नु हो नि, हामीले चाहिँ आफ्नो शक्ति देखाउनुपर्छ भन्दाखेरि
नेपालको प्रधानमन्त्री भारतको आँख होइन, त्यो चाहिँ नि केपी शर्मा ओलीको चाहिँ नि साइबर सेनाले बनाएको भिडियो त्यो।
रुवाबासी छ हेर्नु न भारतीय गोदी मिडिया,
कहाँ के मोदी मिडिया?
गोदी मिडिया, मोदी मिडिया क्या रोइ कराइ छ,
ए गोदी मिडिया के भयो त? मोदी मिडिया के भयो त? कहाँ रोइ कराएछ? रोइ कराएको देखाएको छ, कहाँ रुन्छ? रुन्छ मोदीले यो
24 घन्टा लाइभ गरे गरेछन्, नेपाल के प्रधानमन्त्री ने ऐसा किया भनेर पुरै
कहाँ ऐसा किया भने त्यो त तपाईँको यहाँका मान्छेले पैसा खाएर गऱ्यो भने तपाईँ उल्टो तपाईँ जान्नु हुँदैन। मिडियामा यत्रो काम गर्नु तपाईँलाई थाहा छैन?
यहाँका मान्छेले पैसा खाएर गरे।
यहाँको मान्छेले पैसा दिएर त्यहाँ गराएको,
यो त इन्ट्रेस्टिङ नयाँ कुरा भन्नुभयो तपाईँले फेरि।
त्यही इन्ट्रेस्टिङ। अहिले तपाईँले पैसा तपाईँ राख्नुभयो भने जे पनि मतलब मिडियाबाट निकाल्न सकिन्छ। ल भन्नुहोस्,
भनेपछि भारतीय मिडियालाई पैसा खुवाएर नेपालीहरूले गराएको।
नेपालीहरूले, एमाले
ए एमाले के भने तपाईँ फेरि वाहियात कुरा गर्दै हुनुहुन्छ है।
अरे एमालेको एजेन्ट छ भाइ भारतीय मिडियामा, ठाउँ ठाउँमा राखेको छ, जे चाहियो त्यो चाहिँ बोलिदिन्छ।
ए भनेपछि ओलीको चाहिँ तपाईँको देवत्वकरण गर्नको लागि गोदी मिडियाहरूले चाहिँ पैसा खाएर आलोचना गरेका छन्।
आलोचना पनि गर्छन्, तारिफ पनि गर्छन्, जे आवश्यकता अनुसार त्यो अनुसार गर्छन्, के गर्दा राम्रो हुन्छ त्यो हुन्छन्। अब जस्तो यहाँ मिडियाहरूले गर्छन् नि, तपाईँहरू जस्तैले गर्ने त हो नि, वा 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 मतलब बालेन सिटी भने ए बाबा काठमाडौँलाई बालेन सिटी, ल त्यो तपाईँहरूकै मिडियाले गरेको त हो नि, पैसा दिएर पैसा खाएर है।
फेरि यो नचाहिने कुरा नगर्नु है तेरिका, यो छ नि धर्मकर्म गर्ने बेलामा यस्तो कुरा चाहिँ नबोल्नु क्या, अधर्म नबोल्नुहोस् क्या।
त्यसैले सुन्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस्
पैसा खाएर कुन चाहिने मिडियाले पैसा खाएको छ हामीमा, ल भन्नुहोस् त, ल प्रमाण गर्नुहोस्।
थाहा छैन तपाईँलाई?
मैले त 1 रुपियाँ पनि आएको छैन कसै, तपाईँको त एक कप चिया खाएको छैन मैले,
तपाईँले नखानु मेरो किन खानु पऱ्यो त? मबाट त तपाईँले कमाइ होइन
तर एक कप एक दिन गोपाल ढकाल आएको दिन खाएको छु है एक कप चाहिँ, एक कप चाहिँ खाएको छु तपाईँले एक कप, तर त्यो बाहेक मैले तपाईँको अरू केही पनि खाएको छैन।
हो र, खानु भएर छ अनि खाएर त फेरि अहिले भन्दा भन्दा त्यो ठिक छ त, खानुहोस् न, आज पनि खानुहोस्, भोलि पनि खानुहोस्, होइन जहिले पनि खानुहोस्, केही फरक पर्दैन। एउटा कुरो के छ भने हेर्नुहोस्, अहिले मिडियाबाजी के हुन्छ भने नोटबाट चल्छ।
तपाईँले मलाई अहिले ओभरनाइट यो साउथ इस्ट एसियाको चाहिँ नि हिरो बनाउन सक्नुहुन्छ यदि प्रभावित तपाईँसँग पैसा छ भने।
गलत हो क्या, तपाईँ एकदम गलत हुनुहुन्छ क्या।
गलत होइन।
यदि मान्छेले होइन अरूको मन जित्न सक्यो, मन जित्न सक्ने काम गर्यो भने बल्ल ऊ मिडियामा चल्छ र हामीहरूले पनि उनीहरूलाई बोक्छौँ क्या। मिडियाले पनि बोक्ने मात्रै हो, स्वतन्त्र मिडियाहरूले चाहिँ बोक्ने मात्रै हो।
तपाईँले त्यसै अहिले तपाईँको के अहिले चाहिँ तपाईँको त्यसमा के तपाईँको भनाइअनुसार केपीको चाहिँ मतलब के भनेदेखि मन जितेको छ यो भारतीय मतलब मिडियाले
हामीले पैसा खाएर कसैलाई पनि बोक्दैनौँ। होइन, टङ्क प्रसाद, त्यस पछाडि विश्वेश्वर प्रसाद अनि खड्ग प्रसाद, यिनै तिनजना व्यक्ति हुने त चाइनामा गएर नेपालको सिमानाको बारेमा बोल्न सक्ने। अरू कुनै लाउकेहरूले बोले त बोल्न त सक्न पऱ्यो नि त।
किन बोल्दैन के भने त क्या तेरिका तपाईँलाई थाहा नै छैन यार। मतलब यो कुरा जति यस्ता कुरा मतलब के भने टङ्क प्रसाद मतलब के टङ्क प्रसादले त सुरु गरेको नेपाल चाइनाको चाहिँ रिलेसनसिप स्टार्ट गर्ने टङ्क प्रसाद हो होइन। अब विश्वेश्वर प्रसाद कोइराला त पहिलो चाहिँ इलेक्टेड प्राइम मिनिस्टर हो जसले चाहिँ तपाईँको चाहिँ मतलब के भने पहिलो भिजिट गरे चाइनामा होइन, राम्रो रिलेसन गरे। र विश्वेश्वर कोइरालाको टाइममा राजा महेन्द्रको त्यत्तिकै राम्रो इन्फ्लुएन्स थियो होइन। त्यसपछि तपाईँको चाहिँ मतलब के भने कीर्ति विष्ट, हेर्नुहोस्, कीर्ति विष्टले चाइना र नेपालको रिलेसनमा कति राम्रो काम गर्यो भन्ने कुरा तपाईँलाई थाहा छैन। आज जति पनि कन्स्ट्रक्सनहरू ठुल्ठुलो चाहिँ मतलब उयोहरू के अरे बाटोहरू बनेको छ, इन्डस्ट्रीहरू चाइनाले दिएको छ, ड्यु टु मतलब के भने कीर्ति विष्ट हो। कीर्ति विष्टको एउटा के थियो भने कूटनैतिक एउटा सम्बन्ध स्थापित गर्ने उहाँसँग क्षमता थियो। र आजसम्म पनि तपाईँहरू भारतीयले के भन्छ भने कीर्ति विष्ट भनेको चाइनाले बनाएको मान्छे र चाइनालाई चाहिँ रिलेसनमा स्थापित गर्ने मान्छे कीर्ति विष्ट हो भनेर भन्छ। तपाईँले कीर्ति विष्टको नामै लिनु भएन। त्यसपछि राजा वीरेन्द्र हो होइन, त्यसपछि राजा ज्ञानेन्द्र हो जसले चाहिँ सार्कमा चाहिँ अब्जर्भरको रूपमा चाइना राख्नुपर्छ भन्दा भारतले उडाइदियो।
होइन, अनि यी कसैले पनि त अनि लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको हो भने त कहीँ बोलेको छैन नि त।
ए बाबा, अब बोल्ने कसरी हो नि तपाईँको
तर बोल्यो नि त, केपी ओलीले त बोल्यो नि त। ल आजसम्म कुनै राजाले, महाराजाले, कुनै प्रधानमन्त्रीले बोलेको देखाइदिनुहोस् त रेकर्ड।
तेरिका तपाईँ कुरा हुन्छ पैसाले बेचिदियो अनि त्यहाँबाट बोलाएर हुन्छ, त्यो कराएर हुन्छ। 52 सालमा चाहिँ लगेर दिइदिने,
तर इन्डेक्समा काहीँ पनि छैन नि त, आर्काइभमा काहीँ पनि भेटिँदैन अनिखेरि कुनै प्रधानमन्त्रीले बोलेको।
किन देशमा किन छैन? किन आर्काइभमा चाहिन्न? लिखित सिग्नेचर गरेर चाहिँ मतलब के भनेदेखि महाकालीलाई चाहिँ नि ओह्र ल्याएर चाहिँ मतलब कायम गरिदिएपछि तपाईँको चाहिँ सिद्धिँदैन। पारीको 16-30 किलोमिटर पारीको चाहिँ मतलब के भने महाकालीलाई ओह्र ल्याएर चाहिँ सानो चाहिँ मतलब के महाकालीको चाहिँ ऊ बनाएर के अरे मन्दिर बनाएर एउटा खोल्चोलाई चाहिँ महाकाली कायम गरे कसले?
त्यो एमाले गरे हो त भने फेरि
एमाले समेत त्यसको त्यतिखेरको सरकारले गरे।
महाकाली सन्धिमा त्यो वारीको खोल्चो चाहिँ हाम्रो भूभाग हो भने छैन नि त।
त्यस कारणले हेर्नु कुनै हालतले पनि यदि चाहिँ नि राम्रै चाहिँ नि मतलब के भने एउटा राष्ट्रवादी मान्छे आउँछ भने सबभन्दा पहिले महाकाली सन्धिमा सिग्नेचर गर्ने केपी, माधव नेपाल, त्यसपछि शेरबहादुर देउवा, यी सबैलाई जेलमा हाल्नुपर्छ। अनि त्यहाँबाट महाकाली कायम हुन्छ, के लिम्पियाधुरा कायम हुन्छ।
धन्यवाद केपी ओली भनेर उहाँ सेयर गर्न थालिसके, एमाले उहाँ धन्यवाद अभियान चलाइसक्यो। तपाईँ फेरि 2 दिनमै उदाङ्गो नबनाउनु न कस्तो।
हे तेरिका, अब त्यो ए बाबु, अब भइहाल्यो र मलाई गाली गर्नु न अहिले, रिप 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 भन्लान्। कसले गर्छ? एमालेको साइबर मतलब के भने सेनाहरूले गर्छन्। त उनीहरूले गरेर तपाईँ पनि त्यसमा जाने।
होइन, त्यही पनि 1-2 दिन त राम्रो भनिदिउँ न, बिचरा राम्रो गरेछन्।
अब आउन् न, अब त्यहाँ मतलब के जापानबाट चाहिँ तपाईँको चाहिँ नि के विरोधमा चाहिँ नि परेडमा गएर भाग लिएर चाहिँ बडो नाक ठडाएर आउन् न। त्यसपछि जापानले अनि के ट्रिट गर्छ हामीलाई देखाउँ। अब मैले सुनिरहेको छु जापानमा भएका विद्यार्थीहरूले जापानले निकाल्दैछ अरे, अब गर्नुहुन्छ के?
कसले भने फेरि
अब त्यस्तै आउँछ कुरा,
अनि निकालेर के गर्ने, आउँछन् देश फिर्ता आउँछन्।
ल आउँछन् रे। अनि के आवश्यकता थियो त मतलब के केपीलाई गएर चाहिँ त्यो जापानको विरुद्धमा निस्केको के अरे परेडलाई
अनि भिक्ट्री परेड हेर्नु त अनि जापानकै त तपाईँको मान्छेहरू त आउँछन् रे, अनिखेरि जापानिज डेलिगेसन आउँछ अरे।
भिक्ट्री, तपाईँलाई थाहा छ भिक्ट्री परेड भने के हो?
तपाईँहरू किन थाहा छ
थाहा नै छैन तपाईँलाई बोल्नुहुन्छ।
जापान विरुद्धको जित हो?
अनि किन विरुद्ध होइन? जापान विरुद्ध कसले गर्ने? वर्तमानको चिनले होइन त। वर्तमान चिन स्थापना भयो कहिले बताउनुहोस् मलाई। वर्तमानको चिन माओसेतुङको मतलब के भने वारबाट अथवा वर्तमान चिन चाहिँ कायम भएको कुन सालमा तपाईँलाई थाहा छ? सबैलाई थाहा छ हो।
वर्ल्ड वार टू पछाडि
49भन्दा अगाडि यो ट्रुप जसले चाहिँ मतलब फाइट गरिरहेको थियो च्याङ काई सेकको चाहिँ मतलब के विरुद्ध, तत्कालीन चाहिँ नि चिन सरकारको विरुद्ध, त्यो यो ट्रुप कहाँ थियो जतिखेर जापानले चाहिँ मतलब चाइना कब्जा गरिरहेको थियो? ल बताउनुहोस्। यदि चाहिँ मतलब के भनेदेखि त्यो समयमा यदि चाहिँ जर्मनलाई र चाहिँ जापानलाई अमेरिका र युरोप मिलेर अथवा भारतीय सरकार ऊ समेत मिलेर अपदस्थ नगरेको चिन रहँदैन थियो। त त्यो कुरा त सिद्धिसक्यो नि बाबा। अहिले आएर चाहिँ तपाईँको आफू जन्मिनुभन्दा अगाडिका कुरा ल्याएर चाहिँ उनीहरू चाहिँ नि जापानलाई चाहिँ मार्च पास गरेर देखाउने भिक्ट्रीको, त्यसमा हामी सामेल हुने जानुहुन्छ?
होइन, भारत पनि त स्वतन्त्रता दिवस मनाउँछ नि त, हामी पनि त के
स्वतन्त्रता भएन त्यहाँ। त्यो तपाईँको स्वतन्त्रता त उसको भएको 49मा हो, यो भएको त तपाईँको 30देखि 49सम्म वार टाइममा कब्जा गरेको जापानले चिनलाई।
स्वतन्त्रता होइन त त्यो।
जतिखेर मतलब माओसेतुङको चाहिँ मतलब के भने शासन व्यवस्था सञ्चालन भएको थिएन। अहिलेको चीनमा त माओसेतुङको शासन व्यवस्था हो, 49 पछिको चाहिँ उनीहरूको जिम्मेवारी हो चीनमा। त्यहाँभन्दा अगाडिको चाहिँ छिन वंशले के गर्यो, च्याङकाइसेकले के गर्यो, त्यहाँभन्दा अगाडिका राजाले के गरे भनेर उनीहरूले चाहिँ त्यो कुरो चाहिँ कोट्याइ कोट्याइ हेर्नुहुन्छ, हेर्न सुहाउँछ, अनि त्यसमा हामीले भाग लिनुहुन्छ।
तर अर्को कुरा चाहिँ जस्तो चिनले आफ्नो प्रेस रिलिजमा के भनेको छ भने उनीहरूको सैन्य स्ट्राटेजीलाई चाहिँ नेपालले पनि समर्थन जनायो भनेर जुन सेयर गरेको छ नि, त्यसले चाहिँ हाम्रो यो नन अलाइनमेन्टको उसलाई चाहिँ धक्का पर्ने भयो भन्दैछन् कि।
त्यो के हो, यही इतिहास ठिक भन्नु तपाईँले अहिले यो कुरा गर्नुभयो। यो के थियो भने तपाईँको हाम्रो नेपाली फौजलाई ब्रिटिस साम्राज्य भनौँ अथवा चाहिँ नि ब्रिटिस र अमेरिकन मिलेर हामीलाई निम्ता गर्यो। त्यतिखेर जुद्ध शमशेर थिए यहाँ राजा। त्यो जुद्ध शमशेर राजा भएको समयमा भारतमा भएका हाम्रा गोर्खा ब्रिगेड पनि चिनको समर्थनमा गयो, जापानको विरुद्धमा गयो, जर्मनको विरुद्धमा गयो, नाजीको विरुद्धमा, र हाम्रो यहाँको ट्रुप पनि गयो। कोसँग गयो भने ब्रिटिस सरकार, अमेरिकन सरकारको समर्थनमा चीन area, Burma area, Malaysia area सबै चाहिँ नि हाम्रोले कब्जा गर्यो कि त्यो टाइममा।
मलाया भन्थे होइन बर्मा।
मलाई है हो, त्यो चाहिँ नि गुण छ भन्ने कुरा अहिले चाहिँ चिनले भन्छ। त्यो गुण छ छैन हामीलाई मतलब भएन नि। अहिलेको चिन बेग्लै चिन, ऊ बेला चिन बेग्लै चिन के हामीले जानेको कुरा
अहिलेको चिन र त्यति बेलाको चिनको
फरक नि, किन फरक छैन? ऊ बेला चिन चाङ्ग्रासेक बिचरा गएर फर्मोसामा गएर बसिरहेको छ, ताइवानमा गएर बसिरहेछ त्यो ग्रुपै। अब यो त मतलब किन कम्युनिस्टको चाहिँ मतलब के
अब ताइवान सकिहाल्यो नि, अब ताइवान रहन्छ र भनिसक्यो चाइनाले, के भन्छ भारतले भन्यो, अरूले भनिसके, नेपालले नि भन्यो, नेपालले नि भन्यो।
नेपालले नि भन्यो अस्ति। नेपाल चाहिँ के मतलब भने त्यो ताइवानसँग आवश्यकतै छैन बोल्ने
ताइवान चिनको अभिन्न अङ्ग भन्ने हो भने अब नेपाल कसको अभिन्न अङ्ग हो भनिदिन्छन् भोलिबाट।
हो। त्यस कारणले कसैको पनि सभरेन्टी हेर्नुहोस्,
जसरी टिबेट खाए, सिक्किम खाए होइन, काश्मीर खाए, अब नेपाल जस्तो देशले ताइवान चाहिँ ताइवान चिनको अभिन्न अङ्ग हो भन्ने पछाडि अब भोलि नेपाल कसको अभिन्न अङ्ग हो भन्छ भारतले, चिनले।
हो अब त्यो भन्न पाइन्न अहिले। त्यसैले यस्तो कुरो भन्न पाइन्न, सभरेन कन्ट्रीलाई यसरी भन्न पाइन्न, भन्नु मिल्दैन। आज चाहिँ तपाईँको होइन, ताइवान आज किन छैन?
फेरि युएनमा दर्ता छैन ताइवान।
पुरा चाइनाको त पहिलेदेखि उसले प्रतिनिधित्व गरेको थियो ताइवानले। अहिले पनि ताइवानको चाहिँ नि प्रतिनिधित्व छ चीनमा, युएनमा।
अनि
सभरेन कन्ट्री हो नि। आज 75 वर्ष भइसक्यो।
भनेपछि हामी अब यो अलाइनमा गयौँ भने त
केमा
चाइनिज अलाइनमेन्टमा
कहाँ जानै मिल्दैन, जान्छन् पनि फस्छन्।
मोदीले हात मिलाइसक्यो, अनिखेरि पुटिनले हात मिलाइ देख्नु भएन, पुटिन मोदी तपाईँको सी
त्यो होइन, पुटिन मोदी सी चाहिँ नि मिलाउने उनीहरूको डिप्लोमेटिक हात मिलाइ बेग्लै हो। हाम्रो बुद्धि नभए हात मिलाइ हुन्छ कि उनीहरू बुद्धिमत्तापूर्ण तरिकाले हात मिलाउँछन्, त्यसको रिजल्ट लिन्छन्। अब भारत र चिन चाहिँ मतलब अहिले हात मिलाउने बित्तिकै लद्दाख पुरा लगेर चाहिँ मतलब के भारतले सुम्पिनुपर्छ। चिनले सक्छ? सुम्पिन्छ अहिले? बताउनुहोस् मलाई, सुम्पिन्छ
सुम्पिने भए किन मार्थ्यो त?
हो। अनि त्यसैले उनीहरूका डिप्लोमेसीसँग हामी टाउको नदुखाउँ। हामी सानो राज्य, हामी सानो देश होइन, हामी सभरेन रहने हो भने हामीले फुकी फुकी इमान्दारीपूर्वक अन्तर्राष्ट्रिय चाहिँ मतलब के भने यसलाई हेर्नुपर्छ।
होइन तर अमेरिकन उसबाट किताबाट हामी पर गयौँ भने त हामी झन् खतरामा पर्ने पो रहेछौँ त होइन।
अनि त हेर्नुहोस् त कस्तो छ।
यिनीहरू दुइटा मिल्यो भने त सिधाइदिन्छ नि त हामीलाई।
त्यसैले हामीले के छ भने राजा महेन्द्रले
हिजो भने त सीले ड्रागन र हात्ती मिले रे,
त्यो अफवाह फैलायो, त्यो त्यस्तो नाम दिनु हुँदैन।
अनि सीले भनेको
सीले भन्दैमा हुन्छ, सीले भनेको
भारतलाई एलिफेन्ट रे होइन, चाइनालाई ड्रागन।
होइन, उनीहरूले भने होइन, पत्रकारले भने हो। सीले किन भन्छन्? सी बेको मूर्ख छन्, आफूलाई ड्रागन भन्नु
किन ल्यान्ड अफ ड्रागन होइन त चाइना?
होइन। ल्यान्ड अफ ड्रागन भनेको त त्यो चाइनाको नाउँ पो हो त, ऊ आफूले बोल्छन्।
म ड्रागन भन्थ्यो उसले। ड्रागन भने के तपाईँलाई थाहा छ फेरि?
मलाई त के हो थाहा छैन, मैले देखाइ छैन, त्यो देखेकै छैन, अनिखेर कहाँबाट थाहा हुन्छ त भने हामीलाई?
हो, अनि जो कुरो थाहा छैन त्यो कुरो नबोलिदिनुहोस् न। अनि अनि हो
त्यही चित्र मात्रै देखा हो। अनि त्यो चाइनिज न्यु इयरमा चाहिँ तपाईँको यसो यसो बनाएर डढाउँछ नि, त्यति हो।
हो हो।
मान्छे मान्छे हुँदो रहेछ त्यहाँ।
ल एनिवे, यो चाहिँ नि मतलब के भने धेरै उ नगरौँ। एउटै कुरा के छ भने जापानको विरुद्धमा जुन अहिले मतलब के भने चिनले मार्च पास गराएर चाहिँ नि भिक्ट्री भनेको छ, त्यो भिक्ट्री भिक्ट्री होइन, त्यो गराउनु हुँदैन। त्यो चिनले गराएको हुनाले हामीलाई के भन्नु पनि छैन, किन चिन र जापानको कुरा हो। तर हामीले गएर त्यहाँ उपस्थित हुनु हुँदैन थियो। त्यो चाहिँ बुद्धिमत्तापूर्ण काम
जस्तो फर्स्ट टाइम हो नेपालले रिप्रेजेन्ट गरेको त्यहाँ गएको
लगभग फर्स्ट टाइम हो अहिले।
भिक्ट्री परेडमा।
किनभने चाहिँ उसलाई के अरे उसलाई डाकेको थियो ऊ बेलामा त राजा महेन्द्र गएका थिए, त्यो भएर थाहा भएर गए, नथाहा भएर गए। तर
ए महेन्द्र पनि गएको थियो। अनि देख्नु भने त महेन्द्र गएको ठाउँमा अनि ओली पनि त गयो नि,
ए बाबा त्यतिखेर यसरी भिक्ट्री, यसरी चाहिँ भिक्ट्री परेड भनेको थियो नि, परेडमा मात्रै गएको थिएँ कि। अहिले त भिक्ट्री परेड भनेको छ, ठ्याक्कै नाउँै चेन्ज गरिदियो। किन भिक्ट्री भने मैले अहिले जवाफ दिइनँ तपाईँलाई। जब भिक्ट्री भने के भने 1 to 1 लडेर उसले जित्याउनुपर्छ। माओसेतुङ कहाँ थियो? माओवादी पार्टी एउटा कुनामा लडिरहेको थियो बाबा।
उनीहरू लडिरहेको थियो नि।
त्यतिखेर चाहिँ मतलब के भनेदेखि सेकेन्ड ग्रेट वर्ल्ड वारले गर्दा उनीहरूले चाहिँ झन् चाइना कब्जा गर्न पाए। त्यसको लागि त जापानलाई धन्यवाद दिनुपर्छ। के को भिक्ट्री
अमेरिकाले दिनु पऱ्यो नि, अमेरिकाले त्यो
हो? अमेरिकालाई दिनु पऱ्यो, जापानले पनि छोड्यो नि त।
होइन, अमेरिकाले त्यहाँ एटममा।
जापानले त्यसै एट्याक नगरे भए, जर्मनले एट्याक नगरे भए अमेरिका आउँदैन थियो। अनि यो माओसेतुङको चाहिँ मतलब के पार्टीलाई चाहिँ सजिलो हुँदैन थियो, उसलाई सजिलो पार्दैन नि त, चारैतर्फ हाहाकार मचाएर कुरो बुझ्नु त्यस्तो हुन्छ कि यो राजनीति भने। ल आजलाई यति, हस् धन्यवाद।
Thank you, thank you.
ल।